स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म क्लास 10 को फाइनल अकाउन्टसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईहरुले स्क्रिनको लेफ्ट ह्यान्ड साइडमा फाइनल अकाउन्टको एउटा क्वेसन देख्न सक्नुहुन्छ र राइट साइडमा चाहिँ मैले फर्म्याट अलरेडी नै ड्र गरिसकेको छु। विद्यार्थी मित्रहरू हेर्नुस् त, यहाँ क्वेसनमा के लेखेको छ पढौँ त। Following is the trial balance extracted from ANG Traders for the fiscal year 30 Asar 2080। भनेपछि यहाँ यो ANG ट्रेडरको चाहिँ ट्रायल ब्यालेन्स दिएको छ। तपाईहरुलाई यहाँ डेबिट र क्रेडिट कोलममा अमाउन्टहरू राखेर दिएको छ र एडिसनल इन्फर्मेसनमा तपाईहरुलाई केही ट्रान्जेक्सनहरू दिएको छ र रिक्वायर्डमा trading account, profit and loss account र ब्यालेन्स सिट बनाउन सोधिएको छ। ट्रेडिङ एकाउन्टको 2 marks, profit and loss एकाउन्टको 3 marks र ब्यालेन्स सिटको 3 मार्क्स। तपाईहरुलाई यो चाहिँ लङ क्वेसनमा आउँछ 8 मार्क्सको। अब विद्यार्थी मित्रहरू हामी ट्रेडिङ अकाउन्टमा के के भर्ने त, के के आइटमलाई भर्ने त? तपाईहरुले ट्रेडिङ एकाउन्टको डेबिटमा डाइरेक्ट एक्सपेन्सेसहरूलाई लेख्नुपर्ने हुन्छ र क्रेडिटमा डाइरेक्ट इन्कम। विद्यार्थी मित्रहरू डाइरेक्ट इन्कम एउटा मात्रै हुन्छ, त्यो सेल्स है। र तपाईले सेल्सबाट सेल्स रिटर्न पनि यदि छ भने घटाउनु पर्ने हुन्छ। र डेबिटमा सबैभन्दा पहिला हामी ओपनिङ स्टक लेख्छौँ अनि पर्चेज लेख्छौँ। यदि त्यहाँ क्वेसनमा पर्चेज रिटर्न छ भने त्यो पर्चेज रिटर्नलाई हामी डिडक्ट गर्छौँ पर्चेजबाट। र जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छ हैन, जति पनि पर्चेज रिलेटेड एक्सपेन्सेसहरू छ र फ्याक्ट्री रिलेटेड एक्सपेन्सेसहरू, म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरूलाई चाहिँ हामी ट्रेडिङ एकाउन्टको डेबिटमा देखाउँछौँ। अब सबैभन्दा पहिला त हामीले एडिसनल इन्फर्मेसनमा दिएको जुन ट्रान्जेक्सन छ माथि ट्रायल ब्यालेन्सको कुन चाहिँ आइटमसँग रिलेटेड छ त्यसलाई चिन्ह लगाउँ त। अब हेर्नुहोस् त, सुरुमा त यहाँ आउटस्ट्यान्डिङ वेजेस दिएको छ, यो वेजेससँग रिलेटेड छ। अब यहाँ माथि वेजेस कहाँ छ तपाईँले त्यहाँ चिन्ह लगाउनु होला। ल यहाँ पर्चेजको मुनि छ वेजेस। अब वेजेस भनेको ज्याला हो है। अब एडिसनल इन्फर्मेसनमा दिएको जुन आउटस्ट्यान्डिङ वेजेस छ नि, यो त तिर्न बाँकी ज्याला हो। तिर्न बाँकी ज्याला भनेको त लायबिलिटिज हो। यसलाई हामीले ब्यालेन्स सिटको यो लायबिलिटी साइडमा देखाउनु पर्ने हुन्छ। र विद्यार्थी मित्रहरू यो आउटस्ट्यान्डिङ वेजेस नतिरे पनि यो करेन्ट इयरसँग सम्बन्धित छ, यो करेन्ट इयरको खर्च हो, त्यो भएर हामीले वेजेसमा यसलाई एड गर्नुपर्ने हुन्छ। एकचोटि तपाईँले डेबिटमा देखाउनु पर्ने हुन्छ, एकचोटि क्रेडिटमा। अब ब्यालेन्स सिटको क्रेडिट भनेको त लायबिलिटी साइड हो, तर हामीले त्यहाँ लेख्दैनौँ, डिआरसिआर लेख्दैनौँ, तर तपाईँले बुझ्नु पर्यो ब्यालेन्स सिटमा क्रेडिट भनेको लायबिलिटी साइड हो है। अब विद्यार्थी मित्रहरू अर्को हेर्नुहोस् त के छ, depreciation on furniture at the rate 10%। भनेपछि यो फर्निचरको मूल्य ह्रास, तपाईँले यहाँ फर्निचर कहाँ छ त्यहाँ तपाईँले चिन्ह लगाउनु होला है। अब यो डिप्रिसिएसन भनेको त यो भ्यालु घट्नु हो है। अब फर्निचरको भ्यालु 10% घटेछ, तपाईँले फर्निचरबाट यसलाई घटाउनु पर्ने हुन्छ है, तपाईँले डिडक्ट गर्नुपर्ने हुन्छ। र यो भनेको इन्डाइरेक्ट एक्सपेन्स हो, यो नन क्यास एक्सपेन्स हो, यसलाई तपाईँले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ है। ल अब अर्को छ हेर्नुहोस् त प्रिपेड स्यालेरिज। अब तपाईँले यो प्रिपेड स्यालेरिज चाहिँ कुनसँग रिलेटेड छ त्यहाँ माथि हेर्नुहोस् त, स्यालेरीसँग रिलेटेड छ, तपाईँले स्यालेरीमा चिन्ह लगाउनु होला। अब प्रिपेड स्यालेरिज भनेको चाहिँ हामीले अग्रिम रूपमा भुक्तान गरेको तलब हो है, एडभान्स स्यालेरी हो। अब एडभान्स स्यालेरी भनेको त यो खर्च नभएको तलब हो, यो भनेको एसेट हो हैन। तपाईँले एकचोटि ब्यालेन्स सिटको एसेट साइडमा देखाउनु पर्ने हुन्छ र यो त खर्च नभइसके पछाडि यसलाई हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि स्यालेरिजबाट डिडक्ट गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। यदि आउटस्ट्यान्डिङ भनेको भए चाहिँ एड गर्नुपर्ने हुन्छ र प्रिपेडलाई तपाईँले लेस गर्नुपर्ने हुन्छ। ल अब हामी यो क्वेसन सल्भ गर्न गइरहेका छौँ है त। अब तपाईँले सुरुमा त यहाँ ट्रेडिङ एकाउन्ट बनाउनु होला र ट्रेडिङ एकाउन्टको टपमा चाहिँ ट्रेडिङ अकाउन्ट अफ अनि यहाँ कम्पनीको नाम लेख्नु होला। क्वेसनमा तपाईँलाई ANG traders लेखेर दिएको छ, तपाईँले यहाँ ANG traders लेख्नु होला र यहाँ तल फर the year ended भनेर यहाँ तपाईँले इयर मेन्सन गर्नु होला। यो 30 असार 2080 दिएको छ, तपाईँले त्यही मेन्सन गर्नु होला। अब यहाँ चारवटा कोलम हुन्छ, यो लेफ्ट ह्यान्ड साइडलाई हामी डेबिट साइड भन्छौँ र राइट साइडलाई क्रेडिट साइड भन्छौँ है। अब विद्यार्थी मित्रहरू सबैभन्दा पहिला तपाईँले यहाँ ओपनिङ स्टक छ भने त्यसलाई मेन्सन गर्नुपर्ने हुन्छ। अब क्वेसनमा हेर्नुहोस् त, यो ट्रायल ब्यालेन्सको क्वेसनमा ओपनिङ स्टक छ कि छैन? छ, यहाँ सुरुमै दिएको छ। कहिलेकाहीँ तपाईँलाई बिगिनिङ इन्भेन्ट्री भनेर पनि दिन सक्छ, यसलाई तपाईँले सुरुमा देखाउनु पर्ने हुन्छ है।
अब हामीले यहाँ ओपनिङ स्टक लेख्नुभन्दा अगाडि टु लेख्नुपर्छ है। ल तपाईँले यहाँ चाहिँ टु ओपनिङ स्टक लेखौँ। अमाउन्ट कति छ? 45,000 छ है। ओपनिङ स्टक लेखिसके पछाडि तपाईँले पर्चेज लेख्नुपर्ने हुन्छ। अब त्यहाँ पर्चेज तपाईँले खोज्नुपर्ने हुन्छ है। अब यो क्वेसनमा त सेकेन्डमै दिएको छ, कहिलेकाहीँ तपाईँलाई बिचतिर अथवा लास्टमा पनि दिएको हुन सक्दछ। अब तपाईँले पर्चेजबाट पर्चेज रिटर्न घटाउनु पर्ने हुन्छ। कहिलेकाहीँ पर्चेज रिटर्नलाई रिटर्न आउटवार्ड लेखेर दिन सक्छ अथवा रिटर्न मात्रै लेखेर डेबिट कोलममा दिएको छ भने त्यो सेल्स रिटर्न हो, क्रेडिट कोलममा दिएको छ भने चाहिँ त्यो पर्चेज रिटर्न हो है। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यहाँ पर्चेज भनेर लेख्नु पर्यो है। ल अब लेखौँ त यहाँ टु पर्चेज। अब अमाउन्टलाई तपाईँले भित्रै मेन्सन गर्नु पर्यो, 2,70,000 छ होइन। अब यहाँ पर्चेज रिटर्न छ कि छैन हेरौँ त, यहाँ छ होइन, यो सेल्सको तल दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो पर्चेज रिटर्न क्रेडिटमा दिएको हुन्छ है। अब यो क्रेडिटको आइटम हामीले डेबिटमा राख्दाखेरि के गर्नु पर्यो? लेस गर्नु पर्यो है। तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ। अब यहाँ लेखौँ लेस पर्चेज रिटर्न है। पर्चेज रिटर्न अमाउन्ट कति छ हेरौँ त, अमाउन्ट 4,000 छ। ल यहाँ 4,000 लेखौँ। अब 2,70,000बाट 4,000 घटाउनुहोस् कति हुन्छ? अब 2,70,000बाट 4,000 डिडक्ट गर्दाखेरि 2,66,000 हुन्छ। ल यसलाई तपाईँले यहाँ अमाउन्ट कोलममा लेख्नु होला 2,66,000। अब विद्यार्थी मित्रहरू, अब जति पनि पर्चेज रिलेटेड एक्सपेन्सेसहरू छ, फ्याक्ट्री रिलेटेड एक्सपेन्सेसहरू छ, तपाईँले डेबिटमा देखाउनु पर्ने हुन्छ। अब purchase related expenses, factory related expenses भित्र के के आउँछ, मैले यो ट्रेडिङ एकाउन्टसँग सम्बन्धित भिडियो बनाइसकेको छु, त्यसको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो भिडियो अवश्य हेर्नुहोला। त्यो भिडियो हेरिसके पछाडि तपाईँले यो डेबिटमा के के जान्छ हैन, पर्चेज रिलेटेड एक्सपेन्सेसहरू के के हुन्, फ्याक्ट्री रिलेटेड एक्सपेन्सेसहरू के के हुन् र क्रेडिटमा के के जान्छ त्यो तपाईँलाई थाहा हुन्छ है। ल अब विद्यार्थी मित्रहरू यहाँ हामीले हेरौँ त अरू के के छ त यहाँ हेरौँ त। अब पर्चेज पछाडि के छ? वेजेस छ। यो वेजेस भनेको फ्याक्ट्रीमा लाग्ने खर्च हो। अब फ्याक्ट्रीमा लाग्ने खर्च भनेको त डाइरेक्ट एक्सपेन्स हो हैन, यसलाई हामीले चाहिँ ट्रेडिङ एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। अब यो वेजेसमा हामीले चिन्ह लगाएका छौँ, यसको एडजस्टमेन्ट छ। तपाईँले यो आउटस्ट्यान्डिङ वेजेसलाई के गर्नुपर्ने हुन्छ? एड गर्नुपर्ने हुन्छ र ब्यालेन्स सिटमा देखाउनु पर्ने हुन्छ है। ल अब यहाँ लेखौँ टु वेजेस, अमाउन्ट भित्रै लेखौँ 14,000, तपाईँले एड गर्नु पर्यो है। अब म यसलाई सर्टकटमा लेखिदिन्छु, O/S wages कति छ? 1,500 छ है। ल अब हामी यो दुईटा जोडेर बाहिर राखौँ, कति हुन्छ जोड्दाखेरि? यो जोड्दाखेरि 15,500 हुन्छ। ल लेखौँ 15,500। अब विद्यार्थी मित्रहरू यो आउटस्ट्यान्डिङ वेजेसलाई हामी ब्यालेन्स सिटमा देखाउँछौँ है। अब ब्यालेन्स सिटमा हामीले देखाउँदाखेरि यसलाई लायबिलिटी साइडमा देखाउनु पर्ने हुन्छ। अब यो क्यापिटल लायबिलिटी साइडमा सुरुमा हामीले के लेख्नु पर्ने हुन्छ भन्दाखेरि क्यापिटल लेख्नु पर्ने हुन्छ र यो प्रोफिट एन्ड लस एकाउन्टबाट नेट प्रोफिट अथवा नेट लस आछ भने हामी त्यसलाई एडजस्ट गर्छौँ। त्यसपछि हामी लङ टर्म लायबिलिटिजहरू लेख्छौँ, त्यसपछि हामीले सर्ट टर्म लायबिलिटिजहरू, करेन्ट लायबिलिटिजहरू लेख्छौँ है। आउटस्ट्यान्डिङ वेजेस भनेको करेन्ट लायबिलिटिज हो। यसलाई यहाँ 4-5 लाइन छोडेर लेखौँ त आउटस्ट्यान्डिङ वेजेस, अहिले बिर्सिन सक्छ हैन। आउटस्ट्यान्डिङ तपाईँले पछि लेख्न सक्नुहुन्छ, मैले अहिले लेखिदिएको छु 1500। ल यो सक्यो है। अब विद्यार्थी मित्रहरू हेरौँ त अर्को के छ ट्रायल ब्यालेन्समा। अर्को छ म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। अब यो म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेको पनि यो फ्याक्ट्री एक्सपेन्सेस हो, यो पनि डाइरेक्ट एक्सपेन्स हो। यसलाई पनि हामी ट्रेडिङ एकाउन्टको डेबिटमा देखाउँछौँ है। ल यहाँ लेखौँ टु म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। अब अमाउन्ट कति छ? 15,000 छ हैन। ल 15,000 लेखौँ। अब अर्को के छ हेरौँ त स्यालेरिज। अब यो स्यालेरिजलाई चाहिँ हामी प्रोफिट एन्ड लस एकाउन्टमा रेकर्ड गर्छौँ है, डेबिटमा रेकर्ड गर्छौँ। यसलाई अहिले छोडौँ है, स्यालेरीलाई अहिले छोडौँ। अब अर्को छ रेन्ट। अब यो रेन्ट भनेको पनि यो इन्डाइरेक्ट एक्सपेन्स हो, यसलाई पनि हामी प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ, यसलाई पनि अहिले छोडौँ। यो जेनरल एक्सपेन्सेस, यो जेनरल एक्सपेन्सलाई पनि हामी प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ, यसलाई पनि यहाँ छोडौँ। अब अर्को छ डेटर। यो डेटर भनेको त एसेट हो, यसलाई हामीले ब्यालेन्स सिटमा लेख्नुपर्ने हुन्छ, यसलाई अहिले छोडौँ। पहिला हामी ट्रेडिङ एकाउन्टलाई कम्प्लिट गरौँ, त्यसपछि प्रोफिट एन्ड लस एकाउन्ट अनि ब्यालेन्स सिटमा जाउँला। अर्को छ cash in hand. Cash in hand भनेको पनि एसेट हो, यसलाई पनि हामीले ब्यालेन्स सिटमा रेकर्ड गर्नुपर्ने हुन्छ। अर्को छ फर्निचर। यो फर्निचर पनि एसेट हो, यसलाई हामीले ब्यालेन्स सिटको एसेटमा देखाउनु पर्ने हुन्छ। अर्को छ सेल्स हो, यो सेल्स चाहिँ हामी ट्रेडिङ एकाउन्टको क्रेडिटमा देखाउनु पर्ने हुन्छ है। यो सेल्स भनेको चाहिँ डाइरेक्ट इन्कम हो है, र कम्पनीको एउटा मात्रै डाइरेक्ट इन्कम हुन्छ, त्यो हो सेल्स है। तपाईँले सेल्सलाई क्रेडिटमा देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, यहाँ हेर्नुहोस् त, सेल्स रिटर्न अथवा रिटर्न इनवर्ड दिएको छ कि छैन। यदि दिएको छ भने तपाईँले सेल्सबाट घटाउनु पर्ने हुन्छ, तर यो प्रश्नमा चाहिँ यो क्वेसनमा सेल्स रिटर्न अथवा रिटर्न इनवर्ड दिएको छैन। अब सिधै तपाईँले सेल्सको अमाउन्टलाई बाहिर लेख्नु होला है। ल, अब यहाँ त्यो सेल्स लेख्नुभन्दा अगाडि चाहिँ तपाईँले बाई लेख्नु पर्ने हुन्छ। बाई सेल्स अमाउन्ट कति छ हेरौँ त, 3,80,000, 3,80,000 छ है। ल, अब अर्को केही छ त यहाँ ट्रेडिङ एकाउन्टमा रेकर्ड गर्ने? अर्को क्यापिटल यहाँ हुँदैन, यो त ब्यालेन्स सिटमा हुन्छ। अब यो क्रेडिटर पनि ब्यालेन्स सिटमा हुन्छ। भनेपछि हामीले ट्रेडिङ अकाउन्टमा यो ट्रायल ब्यालेन्समा दिएको आइटम सबै रेकर्ड गरेर सकायौँ। अब एडजस्टमेन्टमा एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक हुन्थ्यो भने तपाईँले त्यसलाई चाहिँ दुई ठाउँमा देखाउनु पर्ने हुन्छ, एउटा त ट्रेडिङ एकाउन्टको क्रेडिटमा, अर्को ब्यालेन्स सिटको एसेटमा। अब एडिसनल इन्फर्मेसनमा यहाँ क्लोजिङ स्टक दिएको छैन हैन, नदिइसकेपछि अब तपाईँले रेकर्ड गर्नु परेन। अब एक लाइन छोडौँ, यहाँ एक लाइन छोडेर हामीले ग्रस प्रफिट अथवा ग्रस लस निकालौँ है। अब यहाँ टोटल गरौँ, हेरौँ त कुन साइड धेरै छ, डेबिट साइड धेरै छ कि क्रेडिट साइड धेरै छ। अब यहाँ त क्रेडिट साइड धेरै छ है, क्रेडिट साइडमा 3,80,000 छ। अब डेबिट साइडमा कति छ जोडौँ त। ल, अब डेबिट साइडमा चाहिँ 3,41,500 छ, भनेपछि क्रेडिट साइड धेरै छ। अब 3,80,000बाट 3,41,500 डिडक्ट गर्दाखेरि कति आउँछ, 38,500 आउँछ। अब क्रेडिट धेरै भएपछि त प्रोफिट भयो हैन। अब हामीले डेबिटमा चाहिँ ग्रस प्रफिट भनेर लेख्नुपर्ने हुन्छ है। यदि डेबिट धेरै हुन्थ्यो भने क्रेडिटमा हामीले ग्रस लस भनेर लेख्नुपर्ने हुन्छ। ल, अब यहाँ लेखौँ टु ग्रस प्रफिट सिडी पनि लेखिदिउँ है, क्यारी डाउन सिडी 38,500। अब टोटल त कति हुन्छ, 3,80,000 र यता पनि 3,80,000, 3,80,000। ल, अब यहाँ दुईवटा प्यारलल लाइन ड्र गरिदिनु होला। हामीले अकाउन्ट क्लोज गर्दाखेरि जहिले पनि दुईवटा प्यारलल लाइन ड्र गर्नुपर्ने हुन्छ। ल, अब सकियो। अब तपाईँको कति मार्क्स आयो, 2 मार्क्स आयो है। यति गर्नुभयो भने तपाईँको 2 मार्क्स आयो। अब विद्यार्थी मित्रहरू, हामी प्रोफिट एन्ड लस एकाउन्टमा यहाँ रेकर्ड गर्न गइरहेका छौँ है त। ल, मैले प्रोफिट एन्ड लस एकाउन्टको पनि फर्मेट अलरेडी ड्र गरिसकेको छु। अब प्रोफिट एन्ड लस एकाउन्टमा रेकर्ड गर्नुभन्दा अगाडि यो ग्रस प्रफिटलाई हामीले क्रेडिटमा के गर्नुपर्ने हुन्छ, ट्रान्सफर गर्नुपर्ने हुन्छ। यदि ग्रस लस आएको हुन्थ्यो भने तपाईँले डेबिटमा ट्रान्सफर गर्नुपर्ने हुन्छ है। प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइड भनेको एक्सपेन्सेस साइड हो है, क्रेडिट साइड भनेको इन्कम साइड हो। अब डेबिट साइडमा हामी इन्डाइरेक्ट एक्सपेन्सेसहरूलाई रेकर्ड गर्छौँ भने क्रेडिट साइडमा इन्डाइरेक्ट इन्कमहरूलाई रेकर्ड गर्छौँ। अब इन्डाइरेक्ट एक्सपेन्सेस र इन्डाइरेक्ट इन्कम भनेको के हो, यो भित्र के के आउँछ, त्यसको भिडियो मैले बनाएको छु, तपाईँले त्यो भिडियो हेर्नुहोला। त्यो भिडियोको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु है। ल, पहिला यहाँ ट्रान्सफर गरौँ, यहाँ बाई ग्रस प्रफिट, अब यहाँ चाहिँ बिडी लेख्नु होला है, यो भनेको ब्रट डाउन हो है, 38,500। अब विद्यार्थी मित्रहरू, यो डेबिटको खर्चहरू, अब इन्डाइरेक्ट एक्सपेन्सेसहरूलाई तपाईँले डेबिटमा देखाउने हो र क्रेडिटको इन्कमलाई तपाईँले क्रेडिटमा देखाउने हो है। अब टिक लगाइसकेको आइटम त हामीले अलरेडी रेकर्ड गरिसकेका छौँ, अब त्यसलाई तपाईँले ध्यान नदिनु होला। अब टिक नलागेको आइटमलाई मात्रै तपाईँले हेर्नु होला है। टिक नलागेको आइटम के छ, स्यालेरी छ है। अब स्यालेरिज भनेको चाहिँ यो के हो, तलब हो है, यो कर्मचारीहरूलाई दिइन्छ र यो अफिस रिलेटेड एक्सपेन्सेस हो। अफिस रिलेटेड एक्सपेन्सेसलाई हामीले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ है। ल, लेखौँ टु स्यालेरिज, यसको अमाउन्ट भित्र लेखौँ किनकि यसको एडजस्टमेन्ट छ। अब एडजस्टमेन्टमा के लेखेको छ हेरौँ त, प्रिपेड स्यालेरिज। प्रिपेड स्यालेरिज भनेको हामीले एडभान्समा दिएको स्यालेरी, यो 21,000 मध्ये यो 4,000, यो 4,000 त एडभान्समा दिएको स्यालेरिज हो। भनेपछि एडभान्समा दिएको स्यालेरिज भनेको खर्च होइन, यसलाई हामीले के गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ र ब्यालेन्स सिटको एसेटमा देखाउनु पर्ने हुन्छ है। ल, अब तपाईँले यहाँ लेस गर्नु होला, लेस अब प्रिपेड स्यालेरिज लेखौँ। स्यालेरिज अमाउन्ट कति छ, 4,000 छ हैन। ल, यहाँ 4,000 लेखौँ, अब अन्डरलाइन गरिदिउँ। ल, अब 21,000बाट 4,000 डिडक्ट गर्दाखेरि कति हुन्छ, 17,000 हुन्छ है। ल, अब यो प्रिपेड स्यालेरिजलाई हामीले कहाँ देखाउनु पर्ने हुन्छ, ब्यालेन्स सिटमा देखाउनु पर्ने हुन्छ। अब तपाईँले एउटा कुरो के बुझ्नु होला भन्दाखेरि यो माथि ट्रेडिङ एकाउन्ट र प्रोफिट एन्ड लस एकाउन्टमा हामीले डिडक्ट गरेको आइटमलाई जहिले पनि छड्के, छड्के भनेको यता एसेट साइडमा देखाउनु पर्ने हुन्छ र एड गरेको आइटमलाई हामीले सिधा तल यो क्यापिटल लायबिलिटिजमा देखाउनु पर्ने हुन्छ। यसरी पनि तपाईँले सम्झिन सक्नुहुन्छ। अब विद्यार्थी मित्रहरू, यो प्रिपेड स्यालेरीलाई तपाईँले ब्यालेन्स सिटको एसेटमा देखाउनु पर्ने हुन्छ। तपाईँले एकछिनपछि देखाउँदा पनि हुन्छ, तर म अहिले देखाउँछु है। अब यो प्रिपेड स्यालेरी भनेको करेन्ट एसेट हो है। अब तपाईँले चाहिँ सुरुमा चाहिँ एसेट साइडमा पनि सुरुमा रेकर्ड गर्दाखेरि फिक्स्ड एसेट रेकर्ड गर्नु होला, त्यसपछि करेन्ट एसेट है। त्यो भएर म यहाँ 3-4 लाइन छोडेर यहाँ प्रिपेड स्यालेरिज लेखिदिन्छु। हुन त अब जिगज्याग भए पनि खासै केही फरक पनि पर्दैन अहिले क्लास 10 मा। ल अब लेखौँ यहाँ 4000। अब अर्को के छ हेरौँ त। अब रेन्ट, अब यो रेन्ट पनि इन्डाइरेक्ट एक्सपेन्सेस हो, तपाईँले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्यो है। ल प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्यो। लेखौँ टु रेन्ट। अब यसको एडजस्टमेन्ट छैन, सिधै बाहिर राख्ने हो 10,000। फ्याक्ट्री रेन्ट भन्यो भने चाहिँ तपाईँले ट्रेडिङ एकाउन्टमा देखाउनु पर्ने हुन्छ, रेन्ट मात्रै भन्यो भने एन्ड लस एकाउन्टमा है। अब अर्को छ जेनेरल एक्सपेन्सेस है। यो जेनेरल एक्सपेन्सेस पनि इन्डाइरेक्ट एक्सपेन्स हो। अब तपाईँले यसलाई पनि प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्यो। लेखौँ टु जेनेरल एक्सपेन्सेस। ल अमाउन्ट लेखौँ 15,000 है, 15,000। ल अब अर्को के छ हेर्नुहोस् त, डेटर। यो डेटरलाई हामीले ब्यालेन्स सिटमा देखाउने हो, यसलाई अहिले छोडिदिउँ। अर्को छ cash in hand, cash in ह्यान्डलाई पनि हामीले ब्यालेन्स सिटमा देखाउने हो, यसलाई अहिले छोड्यौँ। अर्को छ हेर्नुहोस् त फर्निचर। अब फर्निचरलाई पनि हामीले ब्यालेन्स सिटमा देखाउने हो, तर विद्यार्थी मित्रहरू यो फर्निचरको एडिसनल इन्फर्मेसन छ हेर्नुहोस् त, डिप्रिसिएसन अन फर्निचर 10% हो। यो डिप्रिसिएसन चाहिँ फर्निचरबाट हामीले डिडक्ट गरिसके पछाडि त्यसलाई हामीले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ हैन। त्यही भएर यो डिप्रिसिएसन अन फर्निचरलाई चाहिँ हामीले यहाँ देखाउँ त, प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँ यहाँ टु डिप्रिसिएसन अन फर्निचर। अब 10% अफ 7,000, अब 10% अफ 7,000 को कति हुन्छ, 700 हुन्छ है। ल तपाईँले यहाँ सिधै 700 देखाउनु होला, 700। अहिले हामीले यो ब्यालेन्स सिटमा घटाउने छ है यो फर्निचरबाट यो 700। ल अब अर्को छ हेर्नुहोस् के छ, सेल्स हाम्रो अलरेडी रेकर्ड भइसकेको छ, पर्चेज रिटर्न अलरेडी रेकर्ड भइसकेको छ, क्यापिटल हामीले ब्यालेन्स सिटमा देखाउने हो, क्रेडिटरलाई पनि ब्यालेन्स सिटमा देखाउने हो। भनेपछि प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा रेकर्ड गर्ने आइटम चाहिँ यहाँ दिएको रहन्छ, झन् हामीलाई सजिलो भयो। ल अब हामी यो अकाउन्ट पनि यहाँ क्लोज गरौँ त। टोटल लेखौँ, टोटल यता साइडमा पनि हामी टोटल लेखौँ, टोटल। ल अब कुन चाहिँ साइड धेरै छ हेर्नुहोस् त, पहिला डेबिट साइड जोड्नुहोस् कति हुन्छ यो डेबिट साइड जोड्दाखेरि। ल अब डेबिट साइड जोड्दाखेरि 42,700 आयो, भनेपछि डेबिट साइड धेरै आयो है, डेबिट साइड धेरै आयो। अब डेबिट साइड धेरै आउनु भनेको लस हो। अब हामीले क्रेडिट साइडमा के गरेर थप्नुपर्ने हुन्छ भन्दाखेरि नेट लस भनेर थप्नुपर्ने हुन्छ। ल लेखौँ यहाँ 42,700। अब 42,700बाट 38,500 डिडक्ट गर्नुहोस् कति हुन्छ। अब यहाँ कति आउने भयो, 4,200 है। लस कति भयो 4,200। यसलाई हामी नेट लस लेख्छौँ है। ल यहाँ लेखौँ बाई नेट लस सिडी लेखौँ। ल अब यहाँ टोटलमा 42,700 लेखौँ। अब यहाँ दुईवटा प्यारल लाइन ड्र गरिदिउँ यहाँ। अब यो पनि सकियो, अब प्रोफिट एन्ड लस एकाउन्ट पनि सकियो। अब यहाँबाट तपाईँको कति आयो, 3 मार्क्स आयो। तपाईँको असममा कति आएको छ, 5 मार्क्स है। ट्रेडिङ एकाउन्टबाट 2 मार्क्स, प्रोफिट एन्ड लस एकाउन्टबाट 3 मार्क्स। अब हामी ब्यालेन्स सिट गर्छौँ र ब्यालेन्स सिटबाट पुरै 3 मार्क्स गेन गर्छौँ है। ल अब ब्यालेन्स सिटमा जाउँ त। अब विद्यार्थी मित्रहरू ब्यालेन्स सिटमा जाउँ। ल अब ब्यालेन्स सिटमा हामीले क्यापिटल लायबिलिटी साइडमा चाहिँ यो क्रेडिट साइडबाट लेख्छौँ है। यो क्रेडिट साइडमा दिएको आइटमहरूलाई तपाईँले क्यापिटल लायबिलिटिजमा देखाउने हो र डेबिट साइडमा दिएको जुन आइटमहरू छ बाँकी त्यसलाई हामीले एसेट साइडमा देखाउनु पर्ने हुन्छ। तर विद्यार्थी मित्रहरू डेबिटमा दिएको जुन ड्रइङ हुन्छ नि, त्यो ड्रइङ चाहिँ हामीले यो क्यापिटल लायबिलिटी साइडमा क्यापिटलबाट डिडक्ट गर्नुपर्ने हुन्छ है, दिएको छ भने। ल अब कुन कुन टिक नलगाएको आइटम छ, डेबिटमा छ भने तपाईँले एसेटमा देखाउनुहोस् ड्रइङ बाहेक, र क्रेडिटमा छ भने क्यापिटल लायबिलिटिजमा देखाउनु। अब कति सजिलो भयो हैन। ल यहाँ टिक लगाएको जतिलाई तपाईँले के गर्नुहोस्, इग्नोर गरिदिनु सक्यो। अब टिक नलगाएको छ है। अब डेटर, यो डेटर भनेको एसेट हो, हामीले एसेटमा देखाउनु पर्ने हुन्छ। तर यो डेटर क्यास इन ह्यान्ड भनेको करेन्ट एसेट हो। यो सुरुमा हामी फर्निचर लेख्छौँ, त्यसपछि डेटर र क्यास इन ह्यान्डलाई लेख्छौँ है। ल अब सुरुमा फर्निचर लेखौँ। हुन त तपाईँले डेटर क्यास इन ह्यान्ड लेख्दा पनि खासै केही फरक चाहिँ हुँदैन। ल यहाँ फर्निचर लेखौँ, अमाउन्ट भित्रै राखौँ है, 7,000। अब यसको एडजस्टमेन्ट छ होइन, हामीले डिडक्ट गर्नुपर्ने हुन्छ। डिप्रिसिएसन अन फर्निचरलाई यहाँ डिडक्ट गर्नुपर्ने हुन्छ। लेस लेखौँ, ल डिप्रिसिएसन, अब यसको 700 हो है, यसको डिप्रिसिएसन कति हो? 700 हो। 10% अफ 7,000 भनेको 700 हो। ल यहाँ डिडक्ट गरौँ, घटाउँ। ल 7,000बाट 700 घटाउँदा फेरि कति हुन्छ? 6,300 हुन्छ होइन। ल यो सकियो है। अब डिप्रिसिएसन हामीले अलरेडी माथि यहाँ लेखिसकेका छौँ। अब यसलाई हामी टिक लगाइदिउँ। अब हेरौँ त डेटर, यो डेटर क्यास इन ह्यान्डलाई तपाईँले यहाँ लेख्नु होला है। ल डेटर लेखौँ यहाँ, डेटर्स, डेटर भनेको आसामीहरू उठाउन बाँकी रकम हो है। ल 40,000 कस्टमरबाट उठाउन बाँकी रकमलाई हामी डेटर भन्छौँ। अर्को छ हेर्नुहोस् त क्यास इन ह्यान्ड, यो पनि एसेट हो, डेबिटमा छ, तपाईँले एसेटमा देखाउनु होला। क्यास इन ह्यान्ड कति छ? 9,000 छ। ल यहाँ लेखौँ 9,000। अब अर्को के छ हेर्नुहोस् त, टिक नलगाएको है। अर्को के छ? क्यापिटल। अब यो क्यापिटल हामी क्यापिटल लाइबिलिटी साइडको सुरुमा लेख्छौँ है। ल यहाँ लेखौँ क्यापिटल, अमाउन्ट भित्रै लेखौँ है, अमाउन्ट भित्रै लेखौँ। कति छ क्यापिटल? 40,000 छ। अब विद्यार्थी मित्रहरू, तपाईँले अघि प्रोफिट एन्ड लस एकाउन्टबाट के निकाल्नु भएको थियो? नेट लस निकाल्नु भएको थियो। यो नेट लसलाई तपाईँले क्यापिटलबाट के गर्नुपर्ने हुन्छ? डिडक्ट गर्नुपर्ने हुन्छ। ल यहाँ लेस गरौँ है, क्यापिटलमा लेस गरौँ, लेस नेट लस कति हुन्छ? 4,200। ल तपाईँले डिडक्ट गर्नु होला है। अब यहाँ ड्रइङ त छैन, ड्रइङ हुन्थ्यो भने तपाईँले त्यसलाई पनि घटाउनु पर्ने हुन्थ्यो। ल यहाँ छैन, अब सिधै हामी बाहिर राखौँ घटाएर। 40,000बाट 4,200 घटाउनुहोस्, कति हुन्छ? 35,800 हुन्छ है। कति हुँदो रहेछ? 35,800 हुन्छ। अब विद्यार्थी मित्रहरू अर्को के छ? लास्ट क्रेडिटर्स है, क्रेडिटमा छ। अब यसलाई हामीले क्यापिटल लाइबिलिटिजमा देखाउनु पर्यो। ल यहाँ लेखौँ क्रेडिटर्स। ल क्रेडिटर्स अमाउन्ट कति छ? 22,000 है। ल 22,000। ल विद्यार्थी मित्रहरू, हामीले पुरै ट्रायल ब्यालेन्सको र एडिसनल इन्फर्मेसनको सबै आइटमहरूलाई यहाँ रेकर्ड गरिसकेका छौँ। अब लास्टमा हामी टोटल गरौँ है। टोटल गर्दाखेरि दुवै साइड इक्वल आउनुपर्छ। यदि तपाईँको इक्वल आएन भने बिग्रियो भने सोच्नुहोस् है। तर बिग्रियो भने तपाईँले जुन जुन एडजस्ट गर्नुभएको छ नि त्यसको चाहिँ मार्क्स आउँछ है। तपाईँले बिग्रियो भनेर नकाट्नु होला है। ल अब लास्टमा टाइम हुन्छ भने तपाईँले फेरि क्यालकुलेसन गरेर हेर्नु होला। ल यहाँ जोडौँ त कति हुन्छ? ल अब क्यापिटल लाइबिलिटी साइडमा 59,300 आएको छ। अब यो एसेटमा पनि त्यति नै आउनु पर्यो है। ल एसेटमा पनि त्यति नै आएको छ है। भनेपछि हाम्रो यो हिसाब मिल्यो। 59,300 लेखौँ यहाँ, यहाँ पनि हामी 59,300 लेखौँ र यसलाई पनि हामी दुईवटा अन्डरलाइन दिउँ। ल अब तपाईँको ब्यालेन्स सिटबाट पनि तपाईँको कति आयो? 3 मार्क्स आयो। भनेपछि यसरी तपाईँले 8 मार्क्स सजिलैसँग ल्याउन सक्नुहुन्छ है। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। यदि फाइनल एकाउन्टसँग सम्बन्धित केही जिज्ञासा छ भने तपाईँले कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।